हामी सबैजनालाई चाहिँ पैसा धेरै इम्पोर्टेन्ट छ, राइट? हामी सबैजनाको लाइफमा पैसा धेरै एकदमै इम्पोर्टेन्ट छ र जो जिन्दगीमा धेरै प्रगति गर्न चाहनुहुन्छ अथवा धेरै पैसा कमाउन चाहनुहुन्छ, जसले चाहिँ भनौँ न कि केही एक्स्ट्रा गर्नु छ, जसलाई चाहिँ आफ्नो आफ्नो कारणले गर्दाखेरि अरूको पनि जिन्दगी परिवर्तन होस् भन्ने चाहनुहुन्छ भने यो सेसन तपाईँहरू स्पेसल तपाईँहरूको लागि हुनेछ। र करिबन 45 मिनट जतिको सेसन हामीहरूको रहनेछ। 45 मिनटको सेसनमा तपाईँहरू एकदमै ध्यान दिएर सिङ्केबल मोडमा लर्निङ एटिच्युड राखेर, जो चाहिँ भनिन्छ नि, कतिपय साथीहरूको ह्याबिट के हुन्छ भन्दाखेरि, जस्तै मैले एउटा इक्जाम्पल दिने गर्छु, सबैजनालाई इक्जाम्पल दिने गर्छु। मेरो हातमा बोतल छ, राइट? यो बोतलमा पानी तब भर्न सकिन्छ जब यो बोतल खाली हुन्छ, राइट? तपाईँहरूसँग जे नलेज छ मैले एप्रिसिएट गर्छु, तपाईँसँग नलेज छ, एकदमै ज्ञानी मान्छे हुनुहुन्छ, तपाईँ सुपर डुपर ज्ञानी मान्छे हुनुहुन्छ। बट आजको दिनमा यो मान्छे जुन चाहिँ मोबाइल स्क्रिनमा देखिरहेको छ, त्यो मान्छेले भन्नको खोजेको कुरालाई चाहिँ एकदमै अन्डरस्ट्यान्ड गर्ने प्रयास गरौँ। जब त्यो प्रयास गरिन्छ तब मात्रै हामीहरूको जिन्दगीमा केही एक्स्ट्रा हुनेछ। जस्तै अब एउटा कुरा पनि के छ भन्दाखेरि भनिन्छ नि, हामी सम्पूर्णलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि कसैले पनि केही कुराहरू भन्दैछ भने हामीहरूलाई यो त मैले पहिला सुनेकै त कुरा हो भनिन्छ, होइन? तर एक्चुअलीमा त्यो कुराहरू सुनेको त हुन्छ, त्यो कुरा सुनेर मात्रै फाइदा हुन्छ र हामीहरूको जिन्दगीमा त्यो कुराले परिवर्तन गरेको छ? पक्कै पनि छैन, राइट? हामीलाई सुनेर मात्रै जिन्दगी परिवर्तन हुँदैन। त्यसको लागि के जिन्दगी परिवर्तन गर्नको लागि हामीलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? पर्फर्म गर्नुपर्ने हुन्छ। त्यो जुन चाहिँ नलेज छ त्यसलाई चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ, आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नुपर्ने। म आजको यस ट्रेनिङ सेसनमा चाहिँ स्वागत गर्न चाहन्छु। Welcome to you, यो welcome to you to the life changing seminar, life changing session. तपाईँहरूको प्रेजेन्टरमा रहेको छु म डिआर भट्टराई। यस अब तपाईँ सम्पूर्णलाई लाग्ला कि यो डिआर भट्टराईको, यो डिआर भट्टराईको भन्ने जस्तो लाग्ला। सो तपाईँहरूलाई चाहिँ म यस ट्रेनिङ सेसनमा मेरो परिचयदेखि चाहिँ मेरो सुरुवात गर्न चाहन्छु यस ट्रेनिङ सेसनलाई। र यस म एउटा यङ एन्टरप्रेनर हो जो founder of team Sonu Sharma Nepal, जो टिम सोनु शर्मा जुन चाहिँ तपाईँले कतै न कतै केही न केही सुन्नुभएको हुनुपर्छ सोनु शर्माको बारेमा। उहाँको भिडियोहरू प्रशस्त मात्रामा भिडियोहरू छन् र उहाँले चाहिँ उहाँको मोटिभेसनल भिडियोहरू हाम्रोबाट हामीहरू एकदमै इन्सपायर हुने गर्दछौँ। र म लट्स अफ युथहरूको लागि चाहिँ उनीहरूको ड्रिमको लागि काम गरिरहेको छु। अहिले उनीहरूको सपना कसरी पुरा गर्न सकिन्छ त्यो सपनाको लागि चाहिँ काम गरिरहेको छु। र मसँग 4 वर्षको सेल्स एन्ड मार्केटिङको एउटा एक्सपिरियन्स छ र प्लस 2 वर्ष चाहिँ ट्रेनिङ इन्डस्ट्रीको पनि एक्सपिरियन्स रहेको छ। र मैले नेसनल एन्ड इन्टरनेसनल लेभलको ट्रेनरहरू जो चाहिँ तपाईँले मोबाइलमा कतै न कतै कुनै न कुनै भिडियोहरू हेर्नुभएको हुनुहुन्छ, त्यो जुन चाहिँ तपाईँले मोटिभेसनल स्पिकरहरूको नाम सुन्नुभएको होला पक्कै पनि, उहाँहरूको ट्रेनिङहरू चाहिँ सेमिनारहरू चाहिँ म लोकल लेभलमा चाहिँ अर्गनाइज गर्ने काम गर्थेँ। उहाँहरूसँग अलरेडी काम गरिसकेको छु, like Mister Sonu Sharma, Doctor Vivek Bindra, Doctor Ujjwal Patni and Doctor Naval Pajiyar and Doctor Taraji and many more ट्रेनरसँग चाहिँ म काम गरिसकेको छु। र मेरो लाइफको मिसन नै यो छ कि मान्छेहरूलाई चाहिँ उनीहरूको इकोनोमिक इन्डिपेन्डेन्सको लागि चाहिँ काम गरौँ र उनीहरूको घरमा आर्थिक समृद्धिको एउटा दियो बाल्नु नै मेरो एउटा चाहिँ लाइफको मिसन छ। र त्यो पनि उनीहरूकै टर्म्समा, उनीहरूकै टर्म्स एन्ड कन्डिसनमा, उनीहरूलाई चाहिँ कुनै पनि एउटा चाहिँ दबावमा नराखिकन नै कि तपाईँले चाहिँ उनीहरूले जे गरिरहेको छन् त्यसको साथसाथमा चाहिँ मैले त्यो कुराको चाहिँ हेल्प गर्ने चाहिँ मेरो लाइफको मिसन रहेको छ। र अहिले मसँग मैले गर्दाखेरि जुन चाहिँ मेरो नलेजको थ्रु, मेरो चाहिँ यो प्लेटफर्मको थ्रुबाट करिबन 20 देखि 25 जना यस्तो साथीहरू हुनुहुन्छ जसले चाहिँ 10,000 15,000 देखि लिएर 1 लाखसम्म पनि कमाइराख्नु भएको छ यही तपाईँको यही प्लेटफर्मबाट र मसँगै काम गरेर है। एक वर्षको छोटो समयमा यो तपाईँको सेल्स एन्ड मार्केटिङको सेक्टरमा चाहिँ उहाँले चाहिँ यो तरिकाले चाहिँ आफ्नो लाइफ चेन्ज गरिराख्नु भएको छ। यस्तो तरिकाले चाहिँ मैले एउटा चाहिँ नेसनल लेभल एन्ड इन्टरनेसनल लेभलको ट्रेनरहरूसँग म काम गरिसकेको छु। र यसरी चाहिँ मैले ट्रेनिङ सेमिनारहरू चाहिँ मैले विभिन्न ठाउँहरूमा चाहिँ अर्गनाइज गर्ने कार्य गर्दछु। र यहाँनिर मैले तपाईँहरूलाई चाहिँ यो मेरो ट्रेनिङ सेसन स्टार्ट गर्न चाहन्छु एउटा क्वेसनबाट। एन्ड सेसनको स्टार्ट हुन्छ ड्रिम्सबाट। एन्ड म तपाईँ सम्पूर्णलाई चाहिँ मैले एउटा क्वेसन गर्न चाहन्छु, do you have dreams? के तपाईँसँग सपना छ? यदि सपना छ भने and do you want to fulfill at any cost? तपाईँ सम्पूर्णको सपना त हुन्छ, राइट? सबैसँग सपना हुन्छ, तर त्यो सपना पुरा गर्नको लागि चाहिँ तपाईँ एउटा त्यो फुलफिल गर्न चाहनुहुन्छ? If yes, तपाईँको एन्सर यस छ भने welcome to the life changing session.
तपाईँ सम्पूर्णलाई चाहिँ यो लाइफ चेन्जिङ सेसनमा चाहिँ स्वागत गर्न चाहन्छु। म डिआर भट्टराई एउटा कोटेसनबाट चाहिँ मेरो सेसन सुरुवात गर्न चाहन्छु। Yes, everybody have their dreams but they don't have courage to work for it. Yes, तपाईँ सम्पूर्णसँग चाहिँ ड्रिम्स हुनुहुन्छ, तपाईँसँग पनि सपना छ, मसँग पनि सपना छ। Everybody have their dreams, right? ऊ सबैजना मान्छेसँग चाहिँ ड्रिम्सहरू हुन्छ कि उसले चाहिँ यो लिने, त्यो लिने, होइन, आइफोन लिने, अनि बुलेट बाइक लिने, होइन, कार लिने, फोर व्हिलर लिने, 1 लाख रुपियाँ कमाउने, सबैजनासँग सपना हुन्छ, राइट? तर सपना पुरा गर्ने चाहिँ कसै कसैको मात्रै हिम्मत हुन्छ, त्यसको सपनाको लागि चाहिँ काम गर्ने चाहिँ कसै कसैको मात्रै हिम्मत हुन्छ। सो म तपाईँहरूलाई चाहिँ के चाहन्छु भन्दा, जति पनि यहाँनिर 22-23 जना हुनुहुन्छ, 24 जना हुनुहुन्छ, जति पनि यहाँनिर साथीहरू हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई चाहिँ म सपना देख्ने मात्रै होइन, त्यो सपनाको लागि काम गर्ने मान्छे बनाउन चाहन्छु। र त्यसको लागि रेडी हुनुहुन्छ भने एकदमै पक्कै पनि मलाई चाहिँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले चाहिँ थम्स अप दिनु होला, अथवा तपाईँले चाहिँ च्याट बक्समा चाहिँ यस लेख्नु होला, अथवा तपाईँले हात उठाउनु पनि सक्नुहुन्छ। र यस तपाईँ सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु यस लाइफ चेन्जिङ सेमिनारमा। एन्ड this एउटा स्टोरी अथवा this story अथवा this training session start from this story, because हामीहरूलाई चाहिँ स्टोरी पनि हामीलाई धेरैजनालाई मनपर्छ, राइट? यो स्टोरी स्टार्ट गर्नुभन्दा अगाडि मैले तपाईँ सम्पूर्णलाई चाहिँ एउटा क्वेसन सोध्न चाहन्छु। यदि तपाईँ काठमाडौँ जान चाहनुहुन्छ अथवा यदि तपाईँको डेस्टिनेसन काठमाडौँ छ भने तपाईँसँग लट्स अफ अप्सनहरू हुन्छन्, तपाईँसँग केबाट जाने, राइट? यदि तपाईँ के छ भन्दाखेरि 12 घन्टामा पुग्नु, तपाईँ झापामा हुनुहुन्छ, तपाईँ बुटोलमा हुनुहुन्छ, अथवा तपाईँ 12 घन्टामा चाहिँ काठमाडौँ पुग्न चाहनुहुन्छ भने तपाईँ नाइट बस चढ्नुहुन्छ, राइट? नाइट बस चढ्नुहुन्छ। र यदि तपाईँ आधा घन्टामा नै पुग्न चाहनुहुन्छ भने तपाईँ फ्लाइट पक्रिएर जानुहुन्छ, राइट? यदि तपाईँ आफ्नो मोटर बाइक छ, आफ्नै मोटर बाइकमा जान चाहनुहुन्छ भने तपाईँ मोटर बाइकबाट जानुहुन्छ। अथवा तपाईँलाई चाहिँ टाइमको भ्यालु छैन अथवा तपाईँ जे गर्न पनि चाहनुहुन्छ भने तपाईँ साइकलबाट पनि जान सक्नुहुन्छ। तर तपाईँसँग अप्सन हुन्छन्, राइट? तपाईँसँग अप्सन के हुन्छ भन्दाखेरि तपाईँ काठमाडौँ जानुपर्ने छ, काठमाडौँ जानको लागि तपाईँसँग अप्सनहरू छन्, राइट? साइकलमा जाने कि बाइकमा जाने कि बसमा जाने कि, राइट, फ्लाइटमा जाने, तपाईँसँग अप्सनहरू छन्, राइट? हामीहरूको जिन्दगीमा पनि यस्तै गरेर अप्सनहरू हुन्छन्, राइट? सबैजनाले एग्री गर्नुहुन्छ, हामीहरूको जिन्दगीमा पनि यस्तै खालको अप्सनहरू हुन्छन्। सो अप्सनहरू हुन्छन्। अब त्यो अप्सन कुन चुज गरेर हामीहरू काठमाडौँ पुग्ने तपाईँ हामीहरूको आफ्नै चोइसमा हुन्छ, राइट? तपाईँसँग पुग्नुपर्ने काठमाडौँ छ, काठमाडौँ कसरी पुग्ने भन्ने कुरा तपाईँ आफ्नो चोइसमा हुन्छ, राइट? तपाईँ आफ्नो चोइस हुन्छ, जिन्दगीलाई कुन तरिकाले अगाडि बढाउने तपाईँ आफ्नो चोइसमा हुन्छ, राइट? हामीहरूसँग अपर्च्युनिटी धेरै हुन्छन्, हामीसँग अप्सनहरू धेरै हुन्छन्। तपाईँलाई यदि एकदमै छिटो पुग्नु छ तपाईँ फ्लाइट पक्रिनु पर्यो। यदि तपाईँलाई 12 घन्टामा पनि पुग्यो हुन्छ तपाईँ नाइट बसमा चढेर पनि जान सक्नुहुन्छ, बसमा चढेर पनि जान सक्नुहुन्छ। यदि तपाईँसँग मोटर बाइक छ, मोटर बाइकमा चढेर पनि जान सक्नुहुन्छ। यदि तपाईँ साइकल छ, साइकलमा चढेर पनि जान सक्नुहुन्छ। जस्ट तपाईँको इच्छा हुनु पर्यो कि त्यहाँ पुग्नु पर्ने। इच्छा भइसकेपछि तपाईँसँग लट्स अफ अप्सनहरू हुन्छन्। त्यो अप्सन मध्ये तपाईँलाई बेस्ट जुन लाग्छ हामीहरू त्यसको लागि काठमाडौँ जानलाई चाहिँ सक्छौँ, राइट? अब तपाईँहरूसँग पनि केही न केही सपनाहरू होला नि, तपाईँहरूको जिन्दगीमा पनि सपना छन्। त्यो सपना पुरा गर्नको लागि पनि तपाईँहरूसँग लट्स अफ अप्सनहरू हुन्छ। तपाईँलाई चाहिँ कुन सपना पुरा गर्नको लागि चाहिँ कुन बाटो प्रयोग गर्दाखेरि तपाईँलाई छिटो हुन्छ, कुन बाटो प्रयोग गर्दाखेरि तपाईँलाई चाहिँ सहजता हुन्छ, त्यही बाटो प्रयोग गरेर हामीहरू जिन्दगीमा अगाडि बढ्छौँ। सो तपाईँलाई पनि आज एउटा यस्तो बाटो देखाउनेछु जुन बाटो गर्दाखेरि, बाटोमा हिँड्दाखेरि धेरै युथहरू चाहिँ जो अगाडि बढिरहेको छन्, लाइफमा अगाडि बढिरहेको छन्, जुन त्यो बाटोमा हिँडेर हजारौँ युथहरूले चाहिँ आफ्नो लाइफ चेन्ज गरिरहेको छन्। यस डियर फ्रेन्ड्स, मैले तपाईँलाई त्यही अपर्च्युनिटीको बारेमा, त्यही एउटा बिजनेस मोडलको बारेमा चाहिँ मैले तपाईँहरू सम्पूर्णलाई चाहिँ बताउनेवाला छु। त्यो बिजनेस मोडललाई चाहिँ बताउनुभन्दा अगाडि मैले तपाईँहरूलाई चाहिँ एउटा स्लाइडबाट चाहिँ अगाडि बढाउन चाहन्छु, एउटा स्टोरीबाट चाहिँ अगाडि बढाउन चाहन्छु। यस यो स्टोरीको एउटा मोरल अफ the story के छ भन्दाखेरि वर्क प्याराडाइमको बारेमा छ। र तपाईँहरू सम्पूर्णलाई चाहिँ मैले आज एउटा लिजार्ड एन्ड तपाईँको यो माकुराको र लिजार्डको चाहिँ मैले स्टोरी सुनाउन चाहन्छु। र यस माकुरा र छिप्किली एउटा दुईजना मिल्ने साथी, राइट? तपाईँहरूको पनि केही न कोही न कोही मिल्ने साथी हुनुहुन्छ होला, राइट? सबैजनाको हुनुहुन्छ। सो यस वर्क प्याराडाइमको बारेमा चाहिँ म तपाईँहरू सम्पूर्णलाई चाहिँ सेयर गर्न चाहन्छु, जो चाहिँ छिप्किली र एउटा माकुराको कहानी हुनेछ। त्यो कहानी चाहिँ मैले तपाईँलाई सेयर गर्न चाहन्छु। यस डियर फ्रेन्ड्स, दुईजना छिप्किली र एउटा माकुरा साथी थिए, दुईजना साथी थिए।
तिनीहरू साथीहरू एकदमै बेस्ट फ्रेन्ड, एकअर्कामा चाहिँ एकदमै मिल्ने साथीहरू थिए, राइट। अब उनीहरूको काम के हुन्थ्यो त भन्दाखेरि बिहान जान्थे, एकजना दुईजना नै बिहान बिहान उठ्थे, 8 बजे उठ्थे र तिनीहरू दिनभरि के गर्थे, माखा समात्ने, झिँगा समात्ने चाहिँ काम गर्थे, राइट। झिँगा समात्ने चाहिँ उनीहरूको काम हुन्थ्यो। माकुरा र जहिले के गर्थ्यो भन्दाखेरि माकुरा र त्यसपछि छिप्किली चाहिँ साथीहरू बिहान उठ्थे, त्यसपछि उनीहरू चाहिँ के गर्थे, छिप्किली र माकुरा माखा समात्न जान्थे, झिँगा खान्थे। उनीहरूले दुईजनाको कामै झिँगा समातेर खाने थियो। अब सधैँ जस्तो गइरहेको थिए, सधैँ जस्तो गइरहेको थिए। एक दिन माकुराको दिमागमा एउटा के कुरा आयो त भन्दाखेरि ऊ दिन प्रतिदिन बुढो भइरहेको महसुस गरिरहेको थियो, बुढो भइरहेको महसुस गरिरहेको थियो र उसले के चाहन्थ्यो त भन्दाखेरि यसो सोच्यो, उसले के सोच्यो त भन्दाखेरि यदि म दिन प्रतिदिन म बुढो भइरहेको छु र यदि एउटा एक दिन यस्तो दिन आउनेछ जुन दिनमा चाहिँ मैले काम गरेर खान सक्दैन, काम त्यो माखा समात्न सक्दैन, त्यो दिनको लागि चाहिँ म त केही न केही ब्याकअप त राख्नुपर्ने हुन्छ, मैले त केही न केही एक्स्ट्रा यस्तो एउटा सिस्टम जेनेरेट गर्नुपर्ने हुन्छ जुन सिस्टमबाट मलाई प्यासिभ अर्निङ आओस्, माने एन्ड it means कि मलाई चाहिँ एउटा चाहिँ काम नगरे पनि एउटा अर्निङ आओस् भन्ने चाहिँ उसले चाहन्थ्यो। त्यसको बारेमा चाहिँ छिप्किलीलाई चाहिँ सुनायो र छिप्किली भाइ, छिप्किली भाइ, हामीहरू त दिन प्रतिदिन बुढो हुँदै गइरहेको छौँ, हामीहरूले आफ्नो जीवनको अन्तिम अवस्थासम्मको लागि पनि हामीहरूले चाहिँ एउटा यस्तो बाटो सिर्जना गर्नुपर्ने हुन्छ, यस्तो एउटा चाहिँ सोर्स एउटा चाहिँ खडा गर्नुपर्ने हुन्छ। त्यो सोर्सबाट चाहिँ हामीहरूलाई चाहिँ के हुन्छ, काम नगरे पनि हामीहरूले खाना पाइराखियोस्, हामीहरूले माखा आइरहेको छ हामीहरूलाई, होइन। त्यो सुनेर चाहिँ छिप्कीले अलिकति मजाक गरेको जस्तै गरेर चाहिँ हाँस्छ। किन भन्दाखेरि त्यो मान्छेको लागि अथवा त्यो छिप्किलीको लागि त्यो टपिक भनेको एकदमै नयाँ थियो। भनिन्छ नि हामीहरूको बानी पनि के हुन्छ भन्दाखेरि जस्तै अब कुनै पनि साथीले एउटा नयाँ आइडियाको बारेमा कुरा गर्छ भन्दाखेरि हामीले के भन्छ, एकअर्कालाई बिल्ला उडाएर चाहिँ हामीले तपाईँको मजाक उडाउने गर्दछौँ, राइट। साथीभाइहरूले कसैले पनि त्यस्तो खालको चाहिँ एउटा नयाँ आइडिया लिएर आएको छ भने हामीले के गरिन्छ, हा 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 हा, हामीहरूबाट तँबाट यो कुरा पोसिबल हुँदैन, तैँले गफ लाउँछस् भनेर भनिन्छ, राइट। त्यस्तै खालको चाहिँ के छ भन्दाखेरि छिप्कीले पनि त्यस्तै खालको रहेछ, राइट। अब यो कुरा सुन्दाखेरि उसलाई अचम्म लाग्यो, उसले त्यो कुरामा चाहिँ बिलिभ गरेन र बिलिभ नगरिसकेपछि माकुरालाई चाहिँ तैँले जे गर्नु मन छ गर साथी, म त आफ्नो लागि चाहिँ आफै गर्छु, होइन, मैले चाहिँ टन्न अहिले चाहिँ तन्दुरुस्त छु, 8वटा 10वटा चाहिँ माखा दैनिक खाइरहेको छु, मलाई यति भएपछि पुग्छ भन्न लाग्यो। र माकुरा भने अलिकति असन्तुष्ट स्वभावको थियो, उसले चाहिँ अलिकति त्यो प्रति सन्तुष्ट भएन र त्यसले के गर्नु लाग्यो त भन्दाखेरि उसले चाहिँ जालो बुन्न लाग्यो। जालो बुन्न लागिसकेपछि उसले पहिलो दिन जालो बुन्यो, जम्मा 10% जालो बुन्यो, जुन चाहिँ जब जालो कम्प्लिट हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यो भोकै बस्ने भयो। दिनभरि बिहान उठ्थ्यो, बिहान उठिसकेपछि फेरि त्यसले के गर्थ्यो, जालो बुन्न तारतिर त लाग्थ्यो, दिनभरि जालो बुन्थ्यो। त्यसपछि फेरि साँझ सधैँ जस्तो गरेर चाहिँ उनीहरू दुई भाइको अथवा उनीहरूको साथी साथीको भेट हुन्थ्यो। लिजार्ड साथीले भन्थ्यो, माकुरा भाइ, माकुरा भाइ, मैले आज 8वटा माखा खाएँ, तिमीले कतिवटा खायो त भनेर चाहिँ भन्थ्यो। र माकुरा भाइले भन्थ्यो, माकुराले त अब उसले त जालो बुन्ने काम गरिरहेको थियो, दिनभरि बिजी थियो जालो बुन्नमा, ऊ त भोकै काम गरिरहेको थियो, राइट। अब उसले के गरिरहेको थियो, उसले के भन्यो त भन्दाखेरि माकुराले के भन्दाखेरि, लिजार्ड भाइ मैले त आज दिनभरि जालो बुने, म त एकदम भोको छु भनौँ। अनि त्यतिकैमा चाहिँ लिजार्ड भाइले भन्छ, मैले भनेको थिइनँ यो सिस्टमले काम गर्दैन, सुरु सुरुमा त अब तिमी भोकै बस्छौ, भोकै यत्तिकै बस, अब तिमीलाई चाहिँ मैले भनेको थिएँ, तिमीले मैले भनेको मानेनौ, अब भोकै बस, तिमी कति दिन भोकै बस्छौ भनेर चाहिँ गिजाउन लाग्यो। तर निराश हुँदै आफ्नो साथीको कुरा सुनेर फेरि आफ्नो वासस्थानमा लाग्न लाग्यो माकुरा। फेरि अर्को दिन फेरि तपाईँको त्यही तरिकाले चाहिँ जालो बुन्ने कामतिर लाग्यो माकुरा भने, अनि अर्को हाम्रो लिजार्ड भाइ भने माखा समात्नेतिर लाग्यो। दिनभरि उनीहरूले चाहिँ आफ्नो काम गरिरहेको हुन्थ्यो, साँझतिर भेट्थे, त्यस्तै किसिमको कुरा हुन्थ्यो। जहिले उसले चाहिँ के भन्छ छिप्कीले डिस्करेज गर्थ्यो र माकुराले भने आफूले चाहिँ आफ्नो गरेको काम चाहिँ कन्टिन्यूतिर लागिरहेको थियो। डियर फ्रेन्ड्स, एउटा यस्तो दिन आयो जसले चाहिँ जुन दिन तपाईँको लगभग 10-15 दिनपछि चाहिँ माकुराले जालो बुनेर कम्प्लिट गर्यो, जालो बुनेर कम्प्लिट गर्यो। जालो बुनेर कम्प्लिट गरिसकेपछि फेरि साँझ पख लिजार्ड भाइसँग कुरा भयो। लिजार्ड भाइसँग कुरा हुँदाखेरि चाहिँ के भन्यो भन्दाखेरि लिजार्ड भाइले के भन्छ भन्दाखेरि 15 दिन भयो अझै पनि माखा समातेको छैन तिमीले, 15 दिन भयो तिमी हेर त भोकेर चाहिँ भोकै भएर चाहिँ यस्तो सुकेको छ जिउ भनेर चाहिँ भन्न लाग्यो, राइट। यो भन्दाखेरि अलिकति चिडाउँदाखेरि उसले पनि अलिकति निराश हुन्थ्यो। अनि फेरि भोलि बिहान डियर फ्रेन्ड्स, अब ऊ के गरिरहेको थियो त भन्दाखेरि भोलि बिहान माखाको प्रतीक्षामा थियो। अब जालोमा चाहिँ जालो चाहिँ बुनेर कम्प्लिट गरिसकेको थियो। अब साँझ बेलुकीसम्म चाहिँ उसको जालोमा चाहिँ 5वटा माखा पऱ्यो।
5वटा माखा परे। लिजार्ड भाइले भने उसको पनि अलिकति एज बढ्दै गइरहेको थियो र उसले पनि 5वटै माखा खान सुरु गर्यो। र उसले लिजार्ड भाइले भन्यो, मैले यत्रो यत्रो दिनसम्म खाना खाइ के अरे माखा खाइरहेको थियो, तिमीले त भोकै बस्यौ, यत्रो दिन काम गरेर जम्मा 5वटा माखा भनेर भन्नतिर लाग्यो। त्यो भनिसकेपछि अलिकति यस अब आजको दिनमा चाहिँ 5वटा माखा मात्रै परे, तर मैले काम नगरिकन आएको है यो भनेर भन्यो। त्यो भन्दाखेरि अलिकति उसलाई पनि अचम्म लाग्यो, लिजार्ड भाइलाई अचम्म लाग्यो, काम नगरिकन पनि यत्रो 15 दिनसम्म मेहनत गर्यो, तिमीले अब यति बेलासम्म काम गरेर नगरेर भनेको 15 दिनको मेहनत हो नि भन्नुतिर लाग्न थाल्यो। अनि यसै गरी गरी तपाईँको 2 दिन भयो, 3 दिन भयो, यसरी अगाडि बढ्दै गर्दै जाँदाखेरि अब जब जालो बुनेर कम्प्लिट भइरहेको थियो, जालो बुनेर कम्प्लिट भइसकेपछि बस माकुराले बसेर वेट गर्थ्यो कि कति बेला माखा आउँथ्यो र चाहिँ मैले समातेर खाइहाल्छु भनेर चाहिँ जब जालोमा पर्छ नि त्यसपछि समातेर खाइहाल्छु भनेर भन्थ्यो। त्यो वेट गरेर बसिरहेको थियो। दिनमा 10वटा 15वटासम्म चाहिँ समात्न लाग्यो माकुराले। तर लिजार्ड भने दिन प्रतिदिन ऊ कमजोर हुँदै गइरहेको थियो, उसको उमेर ढल्किँदै गइरहेको थियो। त्यो ढल्किँदै गएको उमेरले गर्दाखेरि उसले चाहिँ माखा समात्न पनि क्यापासिटी घटिरहेको थियो। डियर फ्रेन्ड्स, यस्तै घटिरहेको थियो र उसले चाहिँ एउटा यस्तो दिन आयो जुन चाहिँ माखा नै समात्न नसकेर ऊ चाहिँ एकदमै कमजोर भइरहेको थियो। दिन प्रतिदिन ऊ भोकै बस्नुपर्ने अवस्था आइरहेको थियो। डियर फ्रेन्ड्स, तपाईँलाई चाहिँ मैले एउटा क्वेसन गर्न चाहन्छु कि हामीले लिजार्ड जस्तै काम गरिरहेको छौँ कि माकुरा जस्तै, स्पाइडरले जस्तै काम गरिरहेको छौँ कि लिजार्डले जस्तै? तपाईँलाई चाहिँ मैले एउटा क्वेसन गर्न चाहन्छु। यस, तपाईँ सम्पूर्ण जति पनि यहाँनिर उपस्थित हुनुहुन्छ सम्पूर्णलाई चाहिँ मैले एउटा क्वेसन गर्न चाहन्छु, तपाईँ आफूले लिजार्डले जस्तै गरेर काम गरिराख्नु भएको छ कि माकुराले जस्तै? यस डियर फ्रेन्ड्स, तपाईँ सम्पूर्णलाई चाहिँ म के भन्छु भन्दाखेरि यदि लिजार्डले जस्तै काम गरिराख्नु भएको छ भने तपाईँले माकुराले जस्तै काम गर्न सुरु गर्नुहोस् आजैको दिनदेखि। आज त तपाईँ एक्टिभली काम गरिराख्नु भएको छ, आज त तपाईँ एकदमै तन्दुरुस्त हुनुहुन्छ, तर भोलि यस्तो दिन पनि आउनेछ जुन दिन तपाईँ काम नगरे पनि, तपाईँ काम नगरेपछि तपाईँलाई चाहिँ इन्कम पनि नआउने अवस्था हुन्छ। सो डियर फ्रेन्ड्स, म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ सम्पूर्णलाई यहाँ ट्रेनिङ सेसनमा जो पनि एटेन्ड गर्नुभएको छ तपाईँ सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँले जे गरिराख्नुभएको छ त्यसको साथसाथमा एउटा यस्तो बाटो बनाउनु पर्यो, एउटा यस्तो एक्स्ट्रा अर्निङको बाटो बनाउनु पर्यो जुन बाटोबाट तपाईँले काम नगरे तापनि एउटा इन्कम आउने सिस्टम बनाउनु पर्यो। अब भन्नुहोस् डिआर सर, हामीसँग के प्लेटफर्म छ त्यस्तो एउटा चाहिँ त्यो काम नगरे पनि इन्कम आउने भनेर भन्नु होला? यस, मसँग छ त्यो प्लेटफर्म चाहिँ मैले लिएर आएको। नेक्स्ट सेसनमा नेक्स्ट तपाईँको स्लाइडमा लग्न चाहन्छु। यहाँनिर म तपाईँलाई चाहिँ एउटा कन्सेप्टको बारेमा बुझाउन चाहन्छु, time and money concept. Time र मनी कन्सेप्टको बारेमा चाहिँ बुझाउन चाहन्छु। यो खासमा चाहिँ कस्तो हुन्छ त, टाइम एन्ड मनी कन्सेप्ट चाहिँ कस्तो हुन्छ त? तपाईँले हेर्न सक्नुहुन्छ यो चार्टबाट, यो जुन चाहिँ टेबलमा बनाएको छु त्यो टेबलबाट चाहिँ हेर्न सक्नुहुन्छ। यस मनी यहाँनिर के छ भन्दाखेरि टाइम, मनी, सेक्युरिटी भनेर चाहिँ तिनवटा कोलममा चाहिँ मैले डिभाइड गरेको छु। जुन पहिलो नम्बरको मान्छे हुन्छ, पहिलो नम्बरको क्याटेगोरी जुन चाहिँ यहाँनिर चार प्रकारको क्याटेगोरीको मान्छेहरू हुन्छन्। जुन चार प्रकारको क्याटेगोरी चाहिँ हामीहरूले देखिरहेको छ हामीहरूको समाज वरपर छरछिमेकमा चार प्रकारको क्याटेगोरीको मान्छेहरू हुन्छन्। पहिलो नम्बरको क्याटेगोरीको मान्छेहरू हुन्छ जोसँग पैसा त छ, टाइम छैन, सेक्युरिटी पनि छैन, राइट? पैसा छ, टाइम छैन र सेक्युरिटी पनि छैन। एउटा यस्तो खालको चाहिँ व्यक्तिहरू हुन्छन्। त्यो खालको कस्तो खालको व्यक्तिहरू तपाईँ आफैले चाहिँ डिसाइड गर्नुहोस्। र अर्को कस्तो प्रकारको मान्छे हुन्छन् भन्दाखेरि जोसँग पैसा पनि हुँदैन, टाइम त हुन्छ तर सेक्युरिटी पनि हुँदैन, है। यस्तो खालको मान्छेहरू पनि हुन्छन् हामीहरूसँग। र अर्को कस्तो क्याटेगोरीको हुन्छ भन्दाखेरि तिनवटै नो नाइन तपाईँको नो भएको हुन्छ, जस्तै पैसा पनि हुँदैन, टाइम पनि हुँदैन र समय पनि हुँदैन तथा सेक्युरिटी पनि हुँदैन, राइट? अनि अर्को फोर्थ नम्बरको क्याटेगोरीको कस्तो मान्छेहरू हुन्छन् त भन्दाखेरि जोसँग टाइम पनि हुन्छ, जोसँग पैसा पनि हुन्छ, जोसँग सेक्युरिटी पनि हुन्छ। यस डियर फ्रेन्ड्स, तपाईँ सम्पूर्णलाई चाहिँ यो चार प्रकारको मान्छेहरू हुन्छन्। जस्तै हामीहरूको समाजमा वरिपरि चार प्रकारको मान्छेहरू हुन्छन्। यदि तपाईँलाई चाहिँ भगवान्ले ल विस गर कति नम्बरमा आउन चाहन्छस् भने पर कति नम्बरमा आउन चाहनुहुन्छ? यस पक्कै पनि हामी पक्कै पनि 4 नम्बरको क्याटेगोरीमा आउन चाहन्छौँ। 4 नम्बरको क्याटेगोरी भनेको को हो त? जसले बिजनेस गरिरहेको छ, बिजनेस इम्पावरमेन्ट खडा गरिरहेको छु, उसँग पैसा पनि हुन्छ, उसँग टाइम पनि हुन्छ, उसँग सेक्युरिटी पनि हुन्छ, राइट? र 4 नम्बरमा आउनको लागि चाहिँ बिजनेस गर्नुपर्ने हुन्छ, राइट? 4 नम्बरमा आउनको लागि बिजनेस गर्नुपर्ने हुन्छ। 4 नम्बरमा बिजनेस गर्नको लागि चाहिँ सर अब मसँग त टाइम पनि छैन, मसँग रिस्क बेयर गर्न सक्ने क्यापासिटी पनि छैन, नलेज पनि छैन, अब म कसरी गर्ने त? पैसा पनि छैन मसँग, बिजनेस गर्नको लागि पैसा पनि चाहिन्छ, राइट? 4 रिजनको कारणले गर्दाखेरि तपाईँहरू पक्कै पनि बिजनेस गर्नलाई पछाडि हटिराख्नु भएको छ अथवा बिजनेस गरिराख्नु भएको छैन होला पक्कै पनि।
सो म तपाईँ सम्पूर्ण चाहिँ एउटा समाधान लिएर आएको छु। त्यो समाधानको नाम हो world class business, world class business हो, जसको नाम हो direct selling industry, right? Direct selling industry भन्ने बित्तिकै तपाईँलाई चाहिँ अलिकति मनमा काना पनि उठिरहेको होला, ओ dear sir direct selling business भनेर भन्नु होला। यस डियर फ्रेन्ड्स, तपाईँले डाइरेक्ट सेलिङ बिजनेसको बारेमा कतै न कतै केही न केही त सुन्नुभएकै हुनुपर्छ, राइट? यो डाइरेक्ट सेलिङ बिजनेस भनेको के हो त? डियर फ्रेन्ड्स, तपाईँले वाट्सएप युनिभर्सिटी, फेसबुक युनिभर्सिटी, तपाईँको वरपर छरछिमेक जे जसबाट चाहिँ सुन्नुभयो, तपाईँ के सुन्नुभयो त्यो कुरा म्याटर गर्दैन, तर को मान्छेसँग सुन्नुभयो त्यो म्याटर गर्छ। यस डियर फ्रेन्ड्स, तपाईँ आज सम्पूर्ण तपाईँ जति पनि यहाँनिर ट्रेनिङ सेसनमा हुनुहुन्छ, जति पनि हुनुहुन्छ, उहाँ सम्पूर्णलाई चाहिँ म 23 जनालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँले के कुरा सुन्नुभयो त्यो कुरा म्याटर गर्दैन, तर कुन व्यक्तिबाट कस्तो कुरा सुन्नुभयो त्यो कुरा म्याटर गर्छ, राइट? त्यही भएको कारणले गर्दाखेरि म आज तपाईँलाई चाहिँ यो डाइरेक्ट सेलिङ बिजनेसको बारेमा राइट इन्फर्मेसन, राइट नलेजको बारेमा चाहिँ तपाईँलाई सेयर गर्न चाहन्छु। यस डियर फ्रेन्ड्स, मानिसहरूसँग लट्स अफ एक्सपिरियन्स छ, ब्याड एक्सपिरियन्स छ होला, राइट? अब हेल्दी लिभिङ नेपाल प्रेजेन्टले, हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडले के प्रेजेन्ट गर्छ भन्दाखेरि हामीहरूलाई यो वर्ल्ड क्लास बिजनेस प्रेजेन्ट गर्छ, जो चाहिँ नेपालमा चाहिँ हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेड भनेर चाहिँ दर्ता छ, अगाडि बढिरहेको छ। नेपालको वाणिज्य तथा आपूर्ति विभाग संरक्षण विभागमा चाहिँ दर्ता भएर अगाडि बढिरहेको छ। वस्तुको प्रत्यक्ष व्यापार ऐन चाहिँ 2076 लागू भएदेखि चाहिँ हामीले चाहिँ अगाडि बढिरहेको छौँ। र यहाँनिर अब के छ भन्दाखेरि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा चाहिँ अगाडि बढ्नको लागि तपाईँलाई दुईटा कुराको आवश्यकता पर्छ, राइट? दुईटा कुराको आवश्यकता पर्छ। Company provided education system. Education system भनेको एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुनसुकै क्षेत्रमा पनि एकदमै इम्पोर्टेन्ट पर्छ, राइट? एजुकेसन सिस्टम भनेको एकदमै इम्पोर्टेन्ट हो हामीहरूको लाइफमा। Company provided education system and team provided education system. Yes, हामीसँग दुइटै प्रोभाइडेड तपाईँको एजुकेसन सिस्टम छ। कम्पनीले पनि हामीलाई प्रोभाइड गरेको छ एजुकेसन सिस्टम एन्ड हामीहरूको टिम प्रोभाइडेड एजुकेसन सिस्टम पनि छ, जो हामीहरू वर्ल्ड क्लास लिडरसिपसँग चाहिँ हामीहरू काम गरिरहेको छौँ। यस मिस्टर सोनु शर्मा सरसँग काम गरिरहेको छौँ। तपाईँले कतै न कतै कुनै न कुनै भिडियो सुन्नुभएको होला। यस हामीहरूको लर्निङ फ्याक्टर पनि हुन्छ, जो चाहिँ मोटिभेसनको, लिडरसिपको, टिम म्यानेजमेन्टको, कम्युनिकेसन स्किल्सको, सेल्स स्किल्सको, presentation skills and confident building and relationship बिल्डिङको बारेमा चाहिँ हामीले सिकाइन्छ, यो सिस्टममा सिकाइन्छ र त्यसपछि हामीहरू अगाडि बढाइन्छ। बिजनेस कसरी गर्ने त भन्ने बारेमा चाहिँ हामीले सोनु सरबाट सिक्न सकिन्छ। सोनु शर्मा जो आजको दिनमा चाहिँ युट्युब, फेसबुक, तपाईँको कर्पोरेट वर्ल्ड, तपाईँको ट्रेनिङ इन्डस्ट्रीको नै एउटा बादशाहको रूपमा चिनिनुहुन्छ र उहाँबाट चाहिँ हामीहरूले सिक्ने अवसर चाहिँ मिल्नेछ। र यस यो इन्डस्ट्रीको बारेमा चाहिँ वर्ल्डको टप क्लास व्यक्तिहरूले चाहिँ कसरी काम गरे, कसरी चाहिँ परिभाषित गरेको छन् त? तपाईँले बिल गेट्सबाट सुन्न सक्नुहुन्छ, if I will be given a chance all over again, I will choose network marketing and direct selling industry. Yes dear friends, Bill गेट्सले पनि यस्तो भनेको छन्। तपाईँले चाहिँ यो विश्वको धनीहरूको कुरा सुन्न सक्नुहुन्छ, तपाईँले चाहिँ बिजनेसम्यानहरूले चाहिँ बिजनेसको बारेमा बुझेका हुन्छन्, राइट? अहिले mouth to mouth, person to person गरिने बिजनेस भनेको वर्ल्डको नम्बर 1 बिजनेसको क्याटेगोरीको रूपमा चिनिन्छ, राइट? यस्तै गरेर बिल क्लिन्टनले पनि भन्नुभएको छ, रोबर्ट टी कियोसाकीले पनि भन्नुभएको छ तपाईँको यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको बारेमा, राइट? अब why direct selling industry? तपाईँ सम्पूर्ण हामी कतै न कतै कृषि पेसाबाट आबद्ध छौँ, राइट? कृषि पेसाबाट आबद्ध छौँ। हामीहरूको बाबुबाजेदेखि नै चाहिँ हामीले कृषि पेसाबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ सिक्ने अवसर पाइन्छ। यहाँनिर हेर्नुहोस्, मानिलिउँ इक्जाम्पलको लागि धान खेती र म्याङ्गो खेती, जो चाहिँ आँप खेतीको बारेमा चाहिँ कुरा गरौँ। र हेर्नुहोस्, धान खेती कस्तो खालको नेचर हुन्छ त? धान खेती यस्तो हुन्छ जो चाहिँ तपाईँले चाहिँ छ छ महिनामा तपाईँले चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ तपाईँले चाहिँ जे जुन चाहिँ धान खेती उत्पादन गर्नुपर्ने छ, छ छ महिनामा लगाउने, फेरि उत्पादन हुन्छ, फेरि गर्ने, त्यो खालको चाहिँ रिपिटेसन हुन्छ नि। तपाईँले धान रोप्नुहुन्छ, मलजल गर्नुहुन्छ, त्यसपछि तपाईँले चाहिँ गोड्नुहुन्छ, गोडेर तपाईँले चाहिँ त्यो धान बढ्छ, पाक्छ, त्यसपछि पाकेपछि काट्नुहुन्छ, काटिसकेपछि जति उत्पादन हुन्छ तपाईँले घरमा ल्याउनुहुन्छ, त्यसपछि बल्ल तपाईँहरूको यो भात खान लायक बनाउनुहुन्छ, राइट? अब फेरि तपाईँले चाहिँ फेरि उत्पादन गर्नु पऱ्यो भने फेरि तपाईँले के गर्नु पऱ्यो, त्यही दोबारा त्यही प्रोसेस चाहिँ फेरि अगेन अगाडि रिपिट गर्नु पऱ्यो। यदि तपाईँले चाहिँ हेर्नुहोस् यहाँनिर म्याङ्गो खेती, या तपाईँको आँप खेती गर्नुभयो भने आँप खेतीमा के हुन्छ हेर्नुहोस् है त। आँप खेतीमा के हुन्छ, हुनसक्छ पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षसम्म तपाईँले के गर्नुहुन्छ, हुर्काउनमा टाइम लाग्छ, राइट? यहाँनिर हुर्काउनलाई चाहिँ टाइम लाग्छ। के हुन्छ, जस्तै तपाईँले आँप खेती गरिराख्नु भएको छ भन्दाखेरि तपाईँले चाहिँ पहिलो वर्ष तपाईँको आँप खेती आँपको बिरुवा चाहिँ हुर्किन लाग्छ है। पहिला त लगाउनुहुन्छ, लगाइसकेपछि त्यो हुर्किन टाइम लाग्छ, 1.5 वर्षसम्म हुर्किन टाइम लाग्छ, 2 वर्षसम्म हुर्किन लाग्छ, टाइम लाग्छ। त्यसपछि 2 वर्षपछि तपाईँको त्यो रुखमा चाहिँ अलिअलि फल्न थाल्छ, राइट? 2 वर्षमा चाहिँ अलि बढी फल्न थाल्छ, तेस्रो वर्षमा फेरि अझै धेरै बढ्न थाल्छ। तर यसै गरी गरी तपाईँले चाहिँ जब एकपटक आँपको बिरुवा हुर्काउनुहुन्छ, हुर्किसकेपछि वर्षौँ वर्षसम्म, 25 वर्ष 30 वर्षसम्म चाहिँ तपाईँलाई एउटा प्यासिभ, तपाईँले त्यहाँनिरबाट चाहिँ तपाईँले चाहिँ मलजल नगरे पनि अटोमेटिकली रूपमा फलि नै रहेको हुन्छ। Yes dear friends, direct selling industry पनि यस्तै नै हो, आँप खेती जस्तै नै हो, राइट? तपाईँले जब सुरुवाती दिनहरूमा बिजनेस डेभलपमेन्ट गर्न टाइम लाग्छ, 4-6 महिना चाहिँ सुरुवातीको दिनहरूमा चाहिँ तपाईँलाई चाहिँ यहाँनिर रिजल्ट नदेखिन सक्छ। तर जब 6 महिनापछि जब तपाईँको बिजनेस डेभलप हुन्छ तब तपाईँले चाहिँ घरमा बसी बसी पनि तपाईँको अर्निङ आइ नै रहेको हुन्छ। यहाँनिर प्यासिभ अर्निङको कुरा गरिरहेको छु मैले डियर फ्रेन्ड्स, प्यासिभ। अब डाइरेक्ट सेलिङको बारेमा त बुझ्नुभयो, तपाईँले किन गर्ने भन्ने बारेमा त बुझ्नुभयो। अब यहाँनिर डाइरेक्ट सेलिङ बिजनेस पनि विभिन्न प्रोडक्ट क्याटेगोरीमा चाहिँ काम गर्न सकिन्छ। तपाईँको यहाँनिर भेस्टिज अथवा हेल्दी लिभिङ नेपालले चाहिँ के गर्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्ट क्याटेगोरीमा चाहिँ हामीलाई अपर्च्युनिटी दिएको छ काम गर्नको लागि। हेल्थ केयरमा दिएको छ, पर्सनल केयरमा दिएको छ, फेस केयरमा, हेयर केयरमा, बडी केयरमा, होइन? अनि तपाईँको कलर कस्मेटिक्समा भयो, हेल्थ फुडमा भयो, यो सबै प्रोडक्ट्सहरूमा चाहिँ काम गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ दैनिक जीवनमा साबुन पनि आवश्यक पर्छ, तेल पनि आवश्यक पर्छ, स्याम्पू पनि आवश्यक पर्छ, विभिन्न किसिमको क्रिमहरू पनि लगाउनुहुन्छ, तपाईँले लाली पाउडर पनि लगाउनुहुन्छ होला। तपाईँको घरमा चाहिँ जो वाइफहरू हुनुहुन्छ अथवा दिदी बहिनीहरू हुनुहुन्छ, जसले पनि हुनुहुन्छ गर्नुहुन्छ, पर्फ्युमहरू लगाउनुहुन्छ होला, होइन? विभिन्न किसिमको साबुनहरू प्रयोग गर्नुहुन्छ होला, डिटर्जेन्ट पाउडर युज गर्नुहुन्छ, टोयलेट क्लिनर युज गर्नुहुन्छ। अब त्यही प्रोडक्टहरू अब के गर्नुहुन्छ, कुनै एबिसी पसलबाट किन्नुभएको थियो भने अब तपाईँले हेल्दी लिभिङ नेपालबाट किन्नुहुन्छ। अब हेल्दी लिभिङबाट नेपालबाट किन्दाखेरि के हुन्छ, यहाँनिरबाट किन्दाखेरि तपाईँलाई अफरहरू दिन्छ, जुन अफरहरू चाहिँ तपाईँले अरू बाँकी दोकानबाट चाहिँ पाउनुहुन्न। यहाँनिर अफरहरू दिइरहन्छ, तपाईँलाई 50% डिस्काउन्ट मिल्छ डियर फ्रेन्ड्स, यस 50% डिस्काउन्ट मिल्छ। र तपाईँले चाहिँ यही कुरा चाहिँ प्रोडक्ट क्वालिटीको बारेमा कुरा, तपाईँले चाहिँ यो डिस्काउन्टको कुरा तपाईँ अरू साथीभाइहरूलाई सेयर गर्नुभयो भने तपाईँलाई यहाँनिरबाट एक्स्ट्रा बेनिफिट मिल्छ, कमिसन मिल्छ, बोनस मिल्छ, राइट? अब यहाँनिर के गर्नुपर्ने छ तपाईँले, राइट? अब what to do, पहिला चाहिँ स्टेप नम्बर 3 को बिजनेस हो यो, 1 2 3 बिजनेस हो, राइट? स्टेप नम्बर 1 मा तपाईँले आफ्नो दोकान परिवर्तन गर्नुहुन्छ, राइट? 1 नम्बरमा के गर्नुहुन्छ, आफूले दोकान परिवर्तन गर्नुहुन्छ, राइट? कुनै पनि दोकानबाट किनिराख्नु भएको छ तपाईँले, त्यही किनिरहेको सामान चाहिँ तपाईँले अब भेस्टिजको दोकान यानि तपाईँको हेल्दी लिभिङ नेपालको दोकानबाट किन्नुहुन्छ। त्यो किन्दाखेरिको बेनिफिटको बारेमा पनि तपाईँलाई मैले बताउँछु। र त्यसपछि यो बिजनेसको बारेमा चाहिँ सम्पूर्ण किसिमका यो बिजनेस कसरी गर्ने, how to do business, learn how to do business. Step number 2 मा चाहिँ learn how to do business गर्नुहुन्छ, सिक्नुहुन्छ। र त्यसपछि स्टेप नम्बर 3 मा चाहिँ सेयर this opportunity, यो अपर्च्युनिटीको बारेमा, यो प्रोडक्ट क्वालिटीको बारेमा तपाईँले आफ्नो साथीभाइहरूलाई, फ्रेन्ड सर्कलहरूलाई, नेबरहरूलाई सेयर गर्नुहुन्छ। र बेनिफिट्स के छ त यहाँनिर तपाईँले चाहिँ यो प्रोडक्ट तपाईँको दोकान परिवर्तन गर्दाखेरिको बेनिफिट्स के छ, तपाईँले पार्ट टाइम बेसिसमा गर्नुभयो भने त तपाईँले के बेनिफिट छ, तपाईँलाई दुई प्रकारको बेनिफिट चाहिँ यहाँनिर दिन्छ। तपाईँले चाहिँ के छ, कन्ज्युमर बेनिफिट, तपाईँले आफूले दोकान मात्रै परिवर्तन गर्नुभयो त्यहाँबाट पनि बेनिफिट मिल्छ। र तपाईँले चाहिँ यहाँनिरबाट पार्ट टाइम अर्निङको लागि पनि गर्नुभयो, पार्ट टाइमको लागि पनि गर्नुभयो भने त्यहाँनिरबाट पनि बेनिफिट मिल्छ। अब पार्ट टाइम अर्निङ अथवा तपाईँले चाहिँ कन्ज्युमर बेनिफिट्सकोमा चाहिँ के मिल्छ, राइट? तपाईँले यहाँनिरबाट कन्ज्युमर बेनिफिटको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले यो जान्न जरुरी छ। तपाईँले के हुन्छ भन्दाखेरि कुनै पनि सपमा गएर किन्नुभयो, तपाईँले कुनै पनि दोकानबाट किन्नुभयो भने तपाईँलाई 5 प्रकारको बेनिफिटहरू दिँदैन। तर यहाँनिरबाट भेस्टिजको दोकान अथवा तपाईँलाई चाहिँ यहाँनिरबाट तपाईँले हेल्दी लिभिङको दोकानबाट किन्नुभयो भने तपाईँलाई 5 प्रकारको बेनिफिट दिन्छ, राइट? यो 5 प्रकारको बेनिफिटको बारेमा जानौँ। 5 प्रकारको बेनिफिटको 1 नम्बरमा छ रिटेल प्रफिट, यानि तपाईँको कुनै पनि सामान एमआरपीमा खरिद गर्नुभएको छ, तपाईँले एमआरपीमा नै खरिद गर्नुहुन्छ। तपाईँले कुनै पनि सामान यानि तपाईँको किन्नु छ भने तपाईँले एमआरपीमा नै खरिद गर्नुहुन्छ। अब तपाईँले यहाँनिरबाट खरिद गर्दा चाहिँ के हुन्छ भन्दाखेरि 10 to 20% discount मिल्छ एमआरपीमा, राइट? फेरि तपाईँले चाहिँ के गर्नुहुन्छ, अब यहाँनिर कन्ज्युमर इम्पावरमेन्टको काम हो। तपाईँले यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँले अब स्मार्ट कन्ज्युमर बन्नुहुन्छ। स्मार्ट कन्ज्युमर भनेको के त भन्दाखेरि जब स्मार्ट कन्ज्युमरले के गर्छ भन्दाखेरि हामीहरूलाई महिनाभरि आवश्यक पर्ने सामानहरू एकैचोटि खरिद गर्छ। त्यो एकैचोटि खरिद गर्दा 10% फ्री प्रडक्ट मिल्छ, राइट? तपाईँ कन्सिस्टेन्सी अफर पनि पाउन सक्नुहुन्छ। तपाईँले तेस्रो नम्बरमा कन्सिस्टेन्सी अफर पनि पाउन सक्नुहुन्छ, जो बार बार पर्चेस गर्नुभयो भने तपाईँलाई त्यहाँनिरबाट पनि बेनिफिट मिल्छ। यानि तपाईँको कन्सिस्टेन्सी अफर मध्ये जस्तै तपाईँले 5200 को प्रोडक्ट तपाईँले 4 महिनासम्म जो चाहिँ तपाईँलाई घरमा आवश्यक पर्छ, तपाईँले चाहिँ आवश्यक पर्ने सामानहरू मन्थली वाइज तपाईँले 5200 को 4 महिनासम्म पर्चेस गर्नुभयो भने पाँचौँ महिनामा 4000 बराबरको फ्री प्रोडक्ट मिल्छ तपाईँलाई। 4000 डिस्काउन्टेड प्राइसको, डिलरसिप प्राइसको चाहिँ 4000 प्रोडक्ट चाहिँ तपाईँलाई फ्री मिल्छ है।
अब तपाईँले त्यो एमआरपीमा काउन्ट गर्नुभयो भने त तपाईँलाई 4500देखि 5000सम्म पर्न जान्छ, राइट। अनि त्यसपछि यदि चौथो नम्बरमा छ लकी ड्र अफर छ, जो 7 तारिकभन्दा यस तपाईँले चाहिँ मन्थको 7 तारिकभन्दा अगाडि पर्चेस गर्नुभयो भने तपाईँलाई 15जना लकी ड्रबाट चाहिँ 15जनालाई चाहिँ के गर्छ, मोबाइल अफर दिन्छ, मोबाइल अफर दिन्छ र क्यासब्याक पनि दिन्छ। 5जना तपाईँको 5मा चाहिँ के दिन्छ भन्दाखेरि 5देखि 11%सम्म क्यासब्याक पनि दिन्छ, राइट। यो त थियो तपाईँको कन्ज्युमर बेनिफिट थियो, राइट। यस, यो त थियो तपाईँलाई कन्ज्युमर बेनिफिट। त अब तपाईँले चाहिँ पार्ट टाइम बेसिसमा गर्नुभयो, पार्ट टाइम बेसिसमा गर्नुभयो भने तपाईँलाई बेनिफिट चाहिँ के के मिल्छ हेर्नुहोस्। तपाईँले चाहिँ 1 नम्बरदेखि तपाईँको 7 नम्बरसम्म बेनिफिट मिल्छ, 7वटा बेनिफिट चाहिँ तपाईँलाई मिल्छ र तपाईँको पर्फर्मेन्स बोनस मिल्छ 5देखि 11%सम्म, डाइरेक्टर बोनस मिल्छ तपाईँलाई चाहिँ ग्लोबल टर्नओभरको 4%, होइन। तपाईँको बिजनेस बिल्डिङ बोनस मिल्छ तपाईँलाई चाहिँ 14%। अब तपाईँले चाहिँ के गर्नुहुन्छ, लिडरसिप ओभरराइडिङ बोनस मिल्छ तपाईँलाई 16%, राइट। यसरी चाहिँ तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट लेभलको अर्निङ मिल्छ, राइट। अब तपाईँलाई हेर्नु होला, अब यहाँनिर अर्निङ त मिल्छ, अब कसरी मिल्छ त भनेर भन्नु होला, कसले चाहिँ कसले कमाइरहेको छ त हेर्न सक्नुहुन्छ। यहाँनिर पार्ट टाइम बेसिसमा जसले गर्नुभयो उहाँले चाहिँ यहाँनिरबाट एउटा एक्स्ट्रा एउटा लेभलको इन्कम गरिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। मैले यही प्लेटफर्मबाट हेल्दी लिभिङको प्लेटफर्मबाट मैले डिसेम्बर मन्थमा चाहिँ 67,960 रुपियाँ आइसी, यानि तपाईँको 1,08,736 रुपियाँ बराबरको इन्कम गरेको थिएँ र अहिले मेरो 1 लाखको सेरोफेरोमा चाहिँ मेरो इन्कम छ, राइट। अब यो 1 लाखको सेरोफेरोको इन्कम कसरी भयो त्यो सम्पूर्ण कुराहरू पनि मैले सेयर गर्नेछु। र यहाँनिर हाउसवाइफ हुनुहुन्छ, तपाईँ हाउसवाइफ हुनुहुन्छ, हाउसवाइफले पनि काम गरिरहेको चाहिँ एउटा लेभलको कमाइराख्नु भएको छ। र यहाँनिर अर्को हुनुहुन्छ तपाईँको मेरो अपलाइन, जसले चाहिँ मलाई यो बिजनेसमा चाहिँ ल्याउनु भयो, मेरो बिजनेसमा चाहिँ इन्ट्रोडक्सन गराउनु भयो, उहाँको 1,91,651 रुपियाँको चाहिँ पे आउट छ होइन यही सिस्टमबाट। तपाईँको यहाँनिर एकजना हामीहरूको टिममा यस्तो हुनुहुन्छ जसले चाहिँ स्टुडेन्ट हुनुहुन्छ, 11-12 क्लास पढ्दै गरेको स्टुडेन्ट हुनुहुन्छ, जो सक्षम चापागाई, सक्षम चापागाईले पनि 6572 रुपियाँको इन्कम गरिराख्नु भएको छ। लक्ष्मी पराजुली म्याम हुनुहुन्छ जो चाहिँ अलरेडी चाहिँ कुनै एउटा चाहिँ टिचर पेसामा हुनुहुन्छ, टिचर पेसामा भए पनि यहाँनिरबाट 6,443 रुपियाँ कमाइराख्नु भएको छ। गोविन्द पाण्डे सर हुनुहुन्छ जो मेरो साथी हुनुहुन्छ, ब्याङ्किङ सेक्टरमा भएर पनि यहाँनिर तपाईँको ब्याङ्किङ सेक्टरको जब क्विट गरेर यहाँले चाहिँ लगभग 60,000को इन्कम रेसियोमा हुनुहुन्छ, राइट। यो तरिकाले चाहिँ कमाउन सक्नुहुन्छ। अब तपाईँलाई लाग्ला कि अब हामीले गर्ने के, राइट, गर्ने के? तपाईँलाई मैले अघि नै भनिसकेँ, स्टेप नम्बर 3 को बिजनेस हो यो। स्टेप नम्बर 1 मा के हुन्छ, युज the product हुन्छ। स्टेप नम्बर 2 मा learn how to do business, यो बिजनेस कसरी गर्ने त्यसको बारेमा सिक्नुहुन्छ तपाईँले। त्यसपछि थर्ड नम्बरमा के गर्नुहुन्छ भन्दाखेरि यो बेनिफिट्सको बारेमा तपाईँले आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्नुहुन्छ। यो बेनिफिट्सको बारेमा, यो चाहिँ तपाईँलाई चाहिँ यहाँनिरबाट हुने फाइदाको बारेमा तपाईँले आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहुन्छ। जब साथीभाइहरूलाई सेयर गर्नुहुन्छ अटोमेटिकली तपाईँको नेटवर्क बढ्दै जान्छ, दोकान परिवर्तन गर्नुहुन्छ, उहाँको तर्फबाट चाहिँ दोकान परिवर्तन गरिसकेपछि तपाईँलाई पनि केही न केही बेनिफिट मिल्ने नै छ, राइट। अब तपाईँले सोच्नु होला कि तपाईँले हामीले सेल गर्ने हो त? होइन, सेल गर्ने होइन, तपाईँले चाहिँ यो अपर्च्युनिटीको बारेमा प्रमोट गर्ने है, अपर्च्युनिटीको बारेमा प्रमोट गर्ने। अब नेक्स्ट स्टेप के त डियर सर, अब नेक्स्ट स्टेप के हो भनेर चाहिँ सोध्नुहुन्छ अनि पार तपाईँलाई जसले यो भिडियो लिङ्क फरवर्ड गर्नुभयो, तपाईँलाई चाहिँ यो जुन चाहिँ जुम मिटिङको लिङ्क फरवर्ड गर्नुभयो, उहाँ सम्पूर्ण चाहिँ के सोध्नुहोस् भन्दाखेरि साथी अथवा जसले सोध्नुभयो, जसले पठाउनु भयो, सर म्याडम जसले पठाउनु भएको छ उहाँलाई सोध्नुहोस् कि अब के गर्ने, अब कसरी एसोसिएट भएर अगाडि बढ्ने भनेर चाहिँ सोध्न सक्नुहुन्छ। र मलाई पनि डाइरेक्टली वाट्सएप गर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज पठाउन सक्नुहुन्छ, मलाई युट्युबमा फलो गर्न सक्नुहुन्छ, फेसबुकमा फलो गर्न सक्नुहुन्छ, होइन। मैले थुप्रै खालको भिडियोहरू लिएर आइरहेको हुन्छु, तपाईँलाई चाहिँ इन्फर्मेसन दिने टाइपको, होइन, बिजनेस कसरी अगाडि बढाउन सकिन्छ त्यो खालको चाहिँ अगाडि बढाइरहेको हुन्छु, राइट। सो तपाईँ सम्पूर्णलाई चाहिँ यो ट्रेनिङ सेसन एटेन्ड गर्नुभयो, तपाईँ सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र I hope कि तपाईँले आजको कुराहरू चाहिँ धेरै कुराहरू सिक्ने अवसर पाउनुभयो होला। र तपाईँ सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आउनुहोस्, केही नयाँ अगाडि काम गरौँ, होइन। किन भन्दाखेरि 2078 साल लाग्दैछ। मैले एउटा कुरा के भन्छ, एट लास्ट के भन्छु भन्दाखेरि यदि हिजो जे काम गरिराख्नु भएको थियो, यदि तपाईँले हिजो जे काम गरिराख्नु भएको थियो आज पनि त्यही काम गर्नुभयो भने तपाईँलाई भोलि पनि त्यही नै रिजल्ट मिल्नेछ, राइट। यदि तपाईँले हिजो जे काम गरिराख्नु भएको थियो आज पनि त्यही काम गरिराख्नु भएको छ भने तपाईँलाई हिजो जे रिजल्ट मिलिरहेको थियो तपाईँलाई भोलि पनि त्यही नै रिजल्ट मिल्नेछ, आज पनि त्यही नै रिजल्ट मिल्नेछ। यदि तपाईँले भोलि पनि एउटा एक्स्ट्रा होस्, तपाईँले चाहिँ एक्स्ट्रा रिजल्ट चाहनुहुन्छ भने तपाईँले एउटा केही एक्स्ट्रा गर्नुपर्ने हुन्छ। आउनुहोस्, केही मिलेर अगाडि बढौँ।
अगाडि बढौँ, सबैजनालाई एकअर्कालाई सपोर्ट गरौँ। तपाईँ सम्पूर्णलाई चाहिँ मैले सपोर्ट गर्नेछु। बिजनेस कसरी गर्ने, कसरी अगाडि बढ्ने, जिन्दगीमा कसरी अगाडि बढ्ने, त्यो सब कुराहरूको बारेमा चाहिँ तपाईँ सम्पूर्णलाई चाहिँ सपोर्ट गर्नेछु मैले। र तपाईँ सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि शुभकामना दिन चाहन्छु। नयाँ वर्ष लागेको छ, नयाँ वर्षको तपाईँहरू सम्पूर्णलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। र आउनुहोस्, नयाँ वर्षमा केही रिभोल्युसनरी काम गरौँ, राइट? केही जिन्दगीमा अगाडि बढौँ, आफू पनि अगाडि बढौँ, अरूलाई पनि अगाडि बढाउँ। र अरू पनि केही क्वेसन छ भने तपाईँहरूले चाहिँ मलाई चाहिँ वाट्सएप पनि गर्न सक्नुहुन्छ। मैले वाट्सएपको नम्बर अघि नै सेयर गरेको थिएँ, 9847015063, होइन? तपाईँले चाहिँ फेसबुकमा पनि मलाई फलो गर्न सक्नुहुन्छ। डिआर भट्टराई हान्नुभयो भने त तपाईँले मलाई मेरो फेसबुक पेज पनि भेटाउनुहुन्छ, मेरो फेसबुक प्रोफाइल पनि भेटाउनुहुन्छ। र तपाईँले डिआर भट्टराई युट्युबमा गएर हेर्नुभयो भने त तपाईँले त्यहाँनिरबाट युट्युब च्यानल पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिरबाट मैले थुप्रै खालको तपाईँलाई जिन्दगीमा आवश्यक पर्ने खालको भिडियोहरू चाहिँ सेयर गरेको छु, तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ। र आज जति पनि यहाँनिर उपस्थित हुनुभयो, यो ट्रेनिङ सेसन एटेन्ड गर्नुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस ट्रेनिङ सेसनबाट बिदा लिन चाहन्छु। At last, nothing will change until you change. यदि जिन्दगी परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो सोचाइबाट परिवर्तन गर्नुहोस्। यदि सोचाइ परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँले आफूबाट जिन्दगी परिवर्तन गर्न चाहनुहुन्छ भने आफ्नै सोचबाट परिवर्तन गर्नुहोस्। सोच बदलिसकेपछि एभ्रिथिङ परिवर्तन हुनेछ। भनिन्छ नि, कतिपय साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि मेरो परिस्थिति अलिकति हालत सुध्रिन्छ अनि त्यसपछि मात्रै मैले यो गर्छु त्यो गर्छु भनेर चाहिँ बस्नुभएको हुन्छ। अब जिन्दगीमा चाहिँ हालत कहिले पनि सुध्रिँदैन भनिन्छ नि। एउटा हिन्दीमा एउटा भनाइ छ, मैं ताउम्र लगा रहा यारों जिन्दगी बदलने के लिए, बट जिन्दगी उसी वक्त बदली जब मेरे मनस्थिति बदली भनेर चाहिँ एउटा स्टेटमेन्ट छ। यस, पहिला जिन्दगी बदल्नुभन्दा पहिला आफ्नो मनस्थिति बदल्न जरुरी छ। मनस्थिति बदल्नु छ भने तपाईँले एटलिस्ट आज जे कुरा सुन्नुभयो त्यो कुरालाई चाहिँ जिन्दगीमा परिवर्तन गर्नुहोस्। जसरी मैले 1 लाख रुपियाँ कमाइरहेको छु त्यस्तै गरेर चाहिँ तपाईँले पनि कमाउन चाहनुहुन्छ भने मैले जे गरिरहेको छु त्यही गर्नुहोस्। जिन्दगीमा सबैजनाको एउटा सपना हुन्छ कि 1 लाख रुपियाँ कसरी कमाउने, त्यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यही प्लेटफर्मको माध्यमबाट सेयर गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। तपाईँ सम्पूर्णलाई चाहिँ शुभकामना छ कि अब कसरी काम गर्ने के गर्ने भन्ने बारेमा हामीहरू नेक्स्ट सेसनमा डिस्कसन गर्नेछौँ। तपाईँ सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै म यहाँनिर जति पनि पार्टिसिपेट हुनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र म यो ट्रेनिङ सेसनबाट बिदा लिन चाहन्छु। Thank you so much. God bless you all. Wish you well.